Hello hello brother.
Hello,
ओ Nepali रहेछ, नेपाली रहेछ, कस्तो खुसी लाग्यो।
के छ?
तपाईँ नेपाली हो?
हजुर, म नेपाली नै हो।
यति भने थाहा भइसक्यो, हामीले नेपाली नभेटेर कति भइसकेको थियो क्या। अनि कहाँबाट आउनु तपाईँ?
म चाहिँ यता हान्यो।
हान्यु? ल हान्यु हो। ल म पनि नजिकै खाजामा बस्छु। अनि ल नजिकै रहेछ यो पार्क चाहिँ, दुवैजना नजिक रहेछ। अनि कति भयो नेपाल आउनुभएको?
नेपाल होइन, जापान आएको चाहिँ म
ए जापान आउनुभएको
6 वर्ष जति भयो।
6 वर्ष हो। नियमको पेरा पेरा नन्तकन।
ए मजा मजा।
ए अनि त्यसपछि तपाईँ यतै खाजामै काम गर्नुहुन्छ कि के डिपेन्डेन्ट हुनुहुन्छ कि के स्टुडेन्ट हुनुहुन्छ?
म चाहिँ पहिला उता चिबाकेमा बस्थेँ, अहिले चाहिँ म यता टेन्स गरेर अहिले चाहिँ
ओ तेन्सेको भने चाहिँ कम्पनीमा साइन हुनुहुन्छ।
चाहिँ
हो त्यसो भएपछि अनि बुढाबुढी बुढी ल्याएर आउनुपर्छ।
बुढी चाहिँ अहिले छैन, म
हो सिङ्गल लाइफ रक हो।
त्यही भएर चाहिँ एक्लै अहिले यसो घुम्न आएको, एक्लै,
एक्लै? अनि साथीहरू छैन कोही पनि?
साथी छैन नि।
ओ सो स्याड। म पनि त्यो सेमै हो गाइस, म नि एक्लै छु, कोही छैन। अनि ल अबदेखि साथी हुनुपर्छ।
तपाईँ चाहिँ कति भयो जापान आउनुभएको?
म आएको चाहिँ 3 वर्ष जति भयो कि है, 2 वर्ष पुग्न लाग्यो होइन हाम्रो कम्पनीमा। तर नेपाल पहिला चाहिँ आएको थिएँ, अब चाहिँ सुरु अहिले आएको चाहिँ 2 वर्ष भयो। अनि अरू त्यसो भए जापान कस्तो लागिरहेछ?
जापान ठिकै छ, राम्रो छ। अब यहाँ लङ टर्म बस्ने हो भने चाहिँ जापान राम्रो छ भनौँ न। नेपाल हेरेसँग यो कम्पेयर गऱ्यो भने धेरै राम्रो छ बस्नको लागि, हेल्थको लागि वातावरणहरू राम्रो छ, रुल्स रेगुलेसन अनि यहाँको सेफ्टी, मान्छेलाई हुनुपर्ने सेफ्टीहरू एकदम राम्रो छ, बेस्ट नै छ।
एकदम एकदम सेकाचुको लागि चाहिँ एकदम राम्रो छ।
एकदम राम्रो छ।
अनि त्यसो भएपछि नेपाल दसैँमा जानुहुन्छ?
त्यो अहिले चाहिँ क्लियर भएको छैन, त्यही पनि अब हेरौँ, टाइम मिल्यो भने जान सक्छु।
ओ ल सँगै जानुपर्छ है।
ल
ल यो भिडियो चाहिँ टिकटकमा हाल्दा ठिक हुन्छ?
ए ओके, ल ल।
Thank you thank you thank you.